हावापानी कस्तो छ त यहाँ भन्दा हावापानीको कुरा गर्छौ भने तिमीहरू हावापानीमा हिमाली प्रदेशको 5000 मिटर भन्दा माथि टुन्ड्रा हावापानी पाइन्छ भनिदिने, केही नभनिदिने।
मिटरमाथि।
5000 मिटर भन्दा माथिको हावापानीमा टुन्ड्रा हावापानी पाइन्छ। टुन्ड्रा हावापानी कस्तो सुक्खा क्या, हिउँको मात्रै वर्षा आउने हुन्छ नि त। 5000 मिटर माथि चाहिँ सुक्खा, त्यो कारणले त्योभन्दा मुनिको हुनलाई चाहिँ 3300 देखि अहिले मैले भने 3350 देखि तिम्रो 8848.86 भने भन्नलाई चाहिँ, तर हावापानीको उसमा चाहिँ हामीले त्यो माथिल्लो हाइटको थाहा पाउनु पर्यो, तल्लो हाइटको थाहा पाउनु पर्दैन, माथिल्लो हाइटमा चाहिँ 5000 मिटर माथिको शुष्क हावापानी पाइन्छ भनिदिन सकियो। शुष्क अथवा शुष्क सुक्खा अथवा त्यसपछि तिम्रो यो टुन्ड्रा जे भने पनि हुन्छ, शब्द एउटै हो, एउटै हो है। अनि त्यसपछि यस यो अर्को लेख त, यो प्रदेशले फर्स्ट क्लास रिभरहरूको उद्गम स्थलको रूपमा काम गरेको छ। यो प्रदेशले फर्स्ट क्लास रिभरहरूको उद्गम स्थल, नदीहरूको उद्गम स्थलको काम गरेको छ।
फर्स्ट क्लास रिभर।
फर्स्ट क्लास रिभरहरूको। म भन्छु सुन, यस्तो छ क्या, नभन्नु है। फर्स्ट क्लास रिभरहरूको है, फर्स्ट क्लास रिभरहरूको चाहिँ उद्गम स्थलको काम गरेको छ। भनेको नेपालमा नदी नालाहरू तीन श्रेणीमा विभाजन गरेको छ, एउटा फर्स्ट क्लास, अर्को सेकेन्ड क्लास र अर्को थर्ड क्लास। अब हामीले फर्स्ट क्लास रिभर भन्ने बित्तिकै के छ त भन्दा हिमालको हिउँ पग्लेर अटुट रूपमा बग्ने नदीहरूको सबैको उद्गम स्थल कहाँ हो त भन्दा हिमाली प्रदेश हो एउटा है। खासमा नेपालमा 22वटा छन् है। किन बोल्दा नबोल्नु, क्वेसन छ भने सोध, नबोल्नु। ओके, अर्को लेखौँ। यसको क्षेत्रफल 21%, यसको महत्त्वपूर्ण पोइन्ट है यो हिमाली प्रदेशमा जान्नै पर्ने कुरा हो यो। यसको क्षेत्रफल 21%, कति पर्सेन्ट भूभाग ओगटेको छ भनेर हामी नयाँ अनुसार पढ्दैछौँ। अब यसको क्षेत्रफल 21% क्षेत्रफल ओगटेको छ, 21% क्षेत्रफल ओगटेको छ। र यो प्रदेशमा जिल्लागत रूपमा हेर्ने भने कतिवटा जिल्ला छन् भन्दा जिल्लाहरू 21वटा जिल्लाहरू यो प्रदेशमा पर्छन्। कति सहिलो छ, 21वटा जिल्ला परे, 21वटा जिल्ला 21% क्षेत्रफल ओगट्छ हैन, 21 21 जान्नु पर्यो यसमा, एउटै सेम भयो, त्यो कारणले हामीलाई सहिलो भयो। र यो प्रदेशको अथवा नेपालकै ठुलो जिल्ला, यो प्रदेशको ठुलो जिल्ला पनि डोल्पा, नेपालकै सबभन्दा ठुलो जिल्ला पनि डोल्पा। ल, यो प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा है, नेपालको पनि ठुलो यही, नेपालको पनि ठुलो डोल्पा नै भयो। यो प्रदेशको आफैमा हुने भइहाल्यो डोल्पा, नेपालकै भइसकेपछि त यसको हुने नै भइहाल्यो। 7889 वर्ग किमी हैन, वर्ग किमी रहेको छ। अनि सबैभन्दा सानो जिल्ला कुन हो त भनेर सोध्यो भने पूर्वी रुकुम। यो हिमाली प्रदेशको मात्रै है, नेपालकै त फेरि भक्तपुर हो नि। सबैभन्दा सानो पूर्वी रुकुम, पूर्वी रुकुम। अब पूर्वी रुकुमको कति छ त क्षेत्रफल भन्दा 1171.13 वर्ग किमी, वर्ग किमी है। अब यहाँको मुख्य पेसा भनेको त्यही हो, मैले अघि भनिसकेँ, पशुपालन र जडीबुटी है। मुख्य पेसा त व्यापार, व्यापार भन्दा पनि भयो पशुपालन, पशुपालन तथा जडीबुटी है, जडीबुटी, जस्तै अब तिम्रो सर्पगन्ध भन्नेहरू हैन, सर्पगन्ध, यार्सा गुम्बा, यार्सा गुम्बा हैन, तालिसपत्र,
के त्यो भने के हो सर?
तालिसपत्र जडीबुटीका नाम तालिसपत्र हैन, यो क्षेत्रमा पाइन्छन् क्या, यो क्षेत्रमा पाइन्छन्। अनि यो प्रदेशमा अहिलेका हाम्रो 753वटा स्थानीय तहहरूमध्ये, 753वटा स्थानीय तहमध्ये यो प्रदेशमा स्थानीय तहको सङ्ख्या 163वटा रहेका छन्। 163वटा स्थानीय तह रहेका छन् है। अब मैले अहिले जनसङ्ख्या तिमीहरूलाई अघि पनि उल्लेख गरिदिएको थिएँ, जनसङ्ख्या 68 सालको जनगणना अनुसार है, जनसङ्ख्या 6.73% जनसङ्ख्या ओगट्छ। यो चाहिँ 68 सालको सर्वे अनुसार, 2068 को सर्वे अनुसार है, 68 सालको जनगणना अनुसार। तर के बुझ्नु पर्यो भने, तर अघि मैले तिमीहरूलाई के भन्न थिएँ भन्दा पहाडका जिल्लाहरू हिमालमा गए 5वटा होइन, तिमीहरूले नाम पनि भन्यो हो। त्यो गर्दा चाहिँ कति हुन आउँछ त भन्दा 9.9% हुन आउँछ है। यो चाहिँ त्यो पाँचवटा जिल्ला हिमालीमा गएपछिको केस, हिमाली प्रदेशमा गएपछिको केस, हिमाली प्रदेशमा गएपछिको केसमा चाहिँ कतिवटा छ भन्दा 9.9 है, 9.9। अब यहाँको मुख्य जाति भनेको शेर्पा। यहाँको मुख्य जाति कुन हो त भन्दा मुख्य जाति स्पेसल शेर्पा। यो अलिकति एउटा कुरा म यो भन्छु है पहिले है, मुख्य जाति शेर्पा र भोटेहरू भन्छ होइन, भोटे। अब त्यो भोटे जातिहरू तामाङहरू पनि यसैमा पर्न आउँछ, भोटे जाति। अब हेर है, यस्तै एउटा क्वेसन हामीलाई लगातार कहिलेकाहीँ सोधिरहन्छ यो जाति, दुईटा कुरा, जस्तै पूर्वको मानिस भनेर कुन जातिलाई चिनिन्छ भनेर क्वेसन सुन है। अब यो चाहिँ समयअनुसार चल्नुपर्ने भयो। ल पिएससीले, पब्लिक सर्भिस कमिसनले यो क्वेसनलाई दुईचोटि सोध्यो, दुईचोटि नै फरक तरिकाले सोध्यो। एकचोटि सोध्यो पूर्वको मानिस भनेर स्थानीय तहलाई पूर्वको मानिस भनेर कुन जातिलाई चिनिन्छ भनेर सोद्धा एकचोटि राईलाई दियो अनि एकचोटि शेर्पालाई दियो अप्सनमा। त्यो कारणले अब के बुझ्नु पर्यो भने पूर्वको मानिस भनेर कुन जातिलाई चिनिन्छ भन्नु भने चाहिँ डाइरेक्ट आउँदा चाहिँ एक नम्बरमा चाहिँ शेर्पै हो, हेर एक नम्बरमा चाहिँ शेर्पा जातिलाई नै भनेर चिनिन्छ है। यदि बाइचान्स शेर्पा अप्सन छैन भने मात्रै के हो त भन्दा आन्सर राई हुन आउँछ। यति हो है, यसको के गर्नु पर्यो, मुख्य जाति शेर्पा र भोटे। अब यिनीहरूको जीवनशैली कस्तो छ? हावापानीमा दृष्टिले स्वस्थकर तर विकासको दृष्टिले पछाडिएको होइन। हावापानीको दृष्टिकोणले स्वस्थकरै मानिए पनि के छ, विकासको दृष्टिकोणले सबैभन्दा पछाडिएको इलाका, सबैभन्दा पछाडिएको क्षेत्र भनेर हामीले चिन्छौँ। सबैभन्दा पछाडिएको क्षेत्र भनेर हामीले चिन्छौँ,
उता यतातिर बस। सरी सर।
सबैभन्दा पछाडिएको क्षेत्र भन्छ। अब अर्को लेखौँ त, अर्कोको बारेमा थोरै। अब भूबनोटको हिसाबले अलिकति अब हामीले जो मैले इन्ट्रोडक्सन दिँदा पनि के भनेको थिएँ भने, ओए के भयो, के भयो,
सर पछाडिको जिल्ला कुन भन्नुभयो?
ए पछाडिएको जिल्ला होइन, यो चाहिँ यो हिमाली प्रदेश चाहिँ हावापानीको दृष्टिले स्वस्थकर भए पनि समग्र रूपमा विकासको दृष्टिकोणले सबैभन्दा पछाडिको क्षेत्र हो नि त यो, होइन? ल ओके। अब अर्को कुरा, अर्को भूबनोटको हिसाबले हिमाली प्रदेशको वर्गीकरण लेख्न त्यो टपिक।
के बनाउँछ?
भूबनोटको दृष्टिले हिमाली प्रदेशको वर्गीकरण, भूबनोटको दृष्टिले हिमाली प्रदेशको वर्गीकरण। हिमाली प्रदेशलाई पनि तिनवटामा क्याटेगोरी गरेको छ, तिनवटामा वर्गीकरण गरेको छ। अब त्यो हिमाली प्रदेशमा तिनवटामा कसरी क्याटेगोरी गरेको छ त भन्दा, एउटा भनेको मार्जिनलाइज माउन्टेन, एउटा भनेको सीमान्त हिमाल, एउटा भनेको हाम्रो सीमान्त हिमाल, एउटामा सीमान्त हिमाल, सीमान्त हिमाल। अब सीमान्त हिमालमा चाहिँ नेपालको उत्तरी सिमानासम्म फैलेको यस खण्डले सीमाकै काम गरेको छ, जुन सीमान्त हिमालमा चाहिँ 6000 मिटरदेखि 7000 मिटरसम्मको उचाइ भएका माउन्टेनहरू कहाँ परे त भन्दा सीमान्त हिमालमा परे है।
सीमान्त हिमाल।
अनि त्यसपछि अर्को छ भित्री हिमाल, इनर माउन्टेन, भित्री हिमाल, भित्री हिमाल, भित्री हिमालमा चाहिँ 3000 मिटरदेखि 5000 मिटरसम्मको हाइट हिउँ परिरहने क्षेत्र हो नि होइन। भित्री हिमाल 3000 मिटरदेखि 5000 मिटरसम्मको हाइट भित्री हिमालमा पर्छ। त्यसपछि अर्को पर्छ मुख्य हिमाली क्षेत्र। अब मुख्य हिमाली क्षेत्र भनेको चाहिँ त्यो सबै भित्रका 5000 मिटरदेखि 8848.86 मिटरसम्मको हाइट जति पनि छ यो मुख्य हिमाल क्षेत्र हो। जस्तै अब त्यो हिमाल अब हामीले कसरी जस्तै भने म तिमीहरूलाई हिमालय रेन्ज भन्ने टपिक पढाउँछु है, कुन हिमाल कहाँ पर्छ भन्ने कुरामा हाम्रा 28वटा हिम श्रृङ्खला छन्, त्यो 28वटा हिम श्रृङ्खलामा नेपालका हिमालहरू त्यहाँ पढाउँछु क्या म, कुन हिमाल कहाँ कहाँ छ भन्ने कुरा चाहिँ यो अहिले त्यहाँ यहाँ पढिन्न, यहाँ चाहिँ अहिले वर्गीकरण मात्रै हो।
है। कुन हिमाल कहाँ भन्ने कुरा टपिकै छ हाम्रो छुट्टै, हिमालको मात्रै राखेको छ एउटा। ल अब त्यसपछि अब मैले स्थानीय कार्य सञ्चालन 2074 भन्नु परेन है। स्थानीय कार्य सञ्चालन 2074 अनुसार हिमाली प्रदेशमा कतिवटा जिल्ला पर्छन्? स्थानीय कार्य सञ्चालन 2074 अनुसार 21 जिल्ला पर्छन् है, 21 जिल्ला पर्छन्। ल बस। अब अर्को, अब पहाडीको बारेमा ल टपिकको नाम पहाडी प्रदेश, टपिकको नाम पहाडी प्रदेश, टपिकको नाम पहाडी प्रदेश, पहाडी प्रदेश, पहाडी प्रदेश। पहाडी प्रदेश भनेको हिमाल र तराईको बीच भागमा अवस्थित मानव, लेख त अवस्थिति कस्तो छ, हिमाल र तराईको बीच भागमा अवस्थित है, स्वच्छ एवं मानवीय हावापानीले सिंचित क्षेत्र हो यो। हिमाल र तराईको बीच भागमा अवस्थित, हिमाल र तराईको बीच भागमा अवस्थित स्वच्छ एवं मानवीय हावापानीले सिंचित, स्वच्छ एवं मानवीय हावापानीले सिंचित है,
स्वच्छ एवं
स्वच्छ एवं मानवीय हावापानीले सिंचित, स्वच्छ हावापानी भएको ठाउँ एरिया हो यो एरिया।
मानवीय हावापानीले सिंचित।
अनि त्यसपछि अवस्थिति कस्तो छ त? अवस्थिति भन्दा यसको अवस्थिति हाम्रो यसको चाहिँ 600 मिटरदेखि 3000 मिटरसम्म। केही भनेको छैन मैले, हावापानी स्वच्छ हावापानी भएको क्षेत्र कुन हो भनेको हो क्या मैले, सिम्पल कुरा हो। अरू त पछाडिको आफ्नो परिभाषा नलेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ, के फरक पर्दैन। स्वच्छ हावापानी भएको क्षेत्र कुन हो भनेर सोध्यो भने पहाडी प्रदेश हो भन्ने नै सकियो। यहाँ कति कुरा त आँ गर्दै बुझिसक्नुपर्छ क्या, सरले भन्न खोजेको के हो भन्ने कुरामा प्रश्न भइहाल्यो। त्यहाँ तिमीले यो थ्योरीमा त्यस्तो कुरा जति लेख्दा पनि सक्छौ क्या तिमीले, त्यति मात्रै हुँदैन नि त अब त्यहाँ होइन। अब स्वच्छ हो कि अब फेरि व्यापार व्यवसाय भएको ठाउँ हो कि फलफुल हुने ठाउँ हो कि भन्ने कुरा आफूलाई पनि थाहा हुन्छ नि नर्मली कुराहरू। ल 600 मिटर 3000 मिटरसम्म अवस्थिति है। अनि त्यसपछि यो प्रदेशको हावापानी कस्तो भन्दा समष्टि 16 प्रकारको हावापानी पाइन्छ। हावापानी समष्टि 16, समष्टि 16, समष्टि 16, समष्टि 16 हावा प्रकारको हावापानी पाइन्छ, प्रकारको हावापानी पाइन्छ, हावापानी पाइन्छ है। अनि जनसङ्ख्या 68 सालको जनगणना अनुसार जनसङ्ख्या 43.01% रहेको छ। यो 68 साल अनुसार, 68 सालको जनगणना अनुसार है, यो 68 सालमा। तर नयाँ संरचना अनुसार चाहिँ यसको जनसङ्ख्या घटेको छ। अब 39.9% जनसङ्ख्या अहिले रहेको छ।
हामीले अहिलेको लेख्ने।
अब दुइटै जान्ने, 68 सालको जनगणना अनुसार हिमाली प्रदेशमा कति जनसङ्ख्या, पहाडी प्रदेशमा कति जनसङ्ख्या छ भन्यो भने 43.1। तर अब जिल्ला सहित, जिल्लाको सहित होइन, अब पहाडी प्रदेशका जिल्ला सहित पछिल्लो यो संरचना अनुसार डाइरेक्ट केही नभनिकन क्वेसन अहिलेको ताजा स्थितिमा क्वेसन भनौँ भने 68 साल केही नभनिकन यो अप्सन छ भने यो अप्सन राइट आन्सर भयो।
74 अनुसार।
74 भन्दैन उसले डाइरेक्ट भन्यो भने हिमाली पहाडी प्रदेशमा कति जनसङ्ख्या बसोबास गर्छ भन्यो भने 68 नभनिकन भन्यो भने अब कति बसोबास गर्छ भने त त्यो जिल्ला त घटाइदिनु पर्यो नि त, पुरानो जिल्लाको त उनीहरू त हिमालमा रूपान्तरण भइसके आधिकारिक रूपमा भनेपछि घटाइदिनु पर्यो भनेपछि 39.9% रहेको छ जनसङ्ख्या है। अनि क्षेत्रफल, यसको महत्त्वपूर्ण कुरा यो हो, क्षेत्रफल भनेको अबको 62%, अब 68 आयो, 68% होइन। अब हामी पहाडी प्रदेशले कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेर सोध्यो भने कुल भूभागको 62% ओगटेको छ, 68 होइन। किनभने अनि 5वटा जिल्ला तिमीहरूलाई थाहा भइसक्यो, आफैले तिमीहरूले आफै भनिसक्यौ यो जिल्ला हुन् भनेर होइन, आफैले भनिसक्यौ आफै 62%।
कति छ क्षेत्रफल? 62, 62।
अनि अब जिल्लागत रूपमा हेर्ने हो भने,
वर्ग किलोमिटर। सर, माथि लेख्ने त्यो देखिँदैन।
जिल्लागत रूपमा हेर्ने भने 28 7। देखा त यहाँ म यहाँ पुरा गर्छु पहिले। अब हेर है, यो सबैभन्दा विवादित भएको क्षेत्र हो क्या यो। जस्तै तिमीहरूको पहाडी प्रदेशमा कतिवटा जिल्ला पर्छन्?
हैन? पहाडमा कति पर्छ किनभने 28 7 किनभने मैले सुनाएँ, यहाँ भित्री मधेसका पनि नि, भित्री मधेसका 28 29 30 31 तीनवटा जिल्ला छन् नि, तीनवटा जिल्ला छन् नि, यो पहाडी प्रदेशमा पर्छन् क्या। अनि हामीले त्यो कारणले चाहिँ अब संरचना अनुसार घटाउनु पर्ने हुन्छ है। 28 वटा 29 30 31 32 33 34 भन्ने हुन्छ, तर हामीले 28 7 भनेपछि 28 7 जोड्दा कति भयो? कतिवटा जिल्ला हो? 35 जिल्ला।
35।
यसमा चाहिँ 35 जिल्ला पहाडी प्रदेशमा। हिजो मैले स्थानीय कार्य सञ्चालन 74 अनुसार डाइरेक्टवाला भनेको भौगोलिक विभाग है, डाइरेक्ट 35 जिल्ला। ल अहिले समस्या हो भने फेरि गर्ने है, अहिले चाहिँ हामीले यति जिल्ला थाहा पाउँ, 35 जिल्ला। ओके, अब अर्को यसमा मुख्य पेसा सबैभन्दा लेखौँ त, सबैभन्दा मुख्य पेसा चाहिँ पशुपालन र फलफुल। यो क्षेत्रको पशुपालन र फलफुल है, फलफुल। अनि स्थानीय तहको सङ्ख्या यो प्रदेशमा अहिलेको 753वटा स्थानीय तहमध्ये सबैभन्दा बेसी स्थानीय तहको सङ्ख्या 334वटा, 334वटा स्थानीय तह रहेका छन् यो प्रदेशमा।
334।
334 होइन, 14।
334वटा, ए 14वटा, सरी 314वटा, 314वटा रहेका छन्, 314वटा रहेका छन्।
14।
ल कुरो बुझ्यौ? अब हामीलाई क्वेसन सोध्ने कसरी त भन्दा सुन, जस्तै पहाडी अहिलेको नयाँ संरचना अनुसार यति टाढा त नजाला उसले, हामीलाई सिम्पलै सोध्छ। मैले क्वेसनको फर्मेट मैले हिजै उल्लेख गरिदिरहेको छु, त्यो पनि हामीले सामान्य जान्नुपर्छ भनेर मात्रै हो, अरू फरक। तर क्वेसन चाहिँ हिजोको जे मैले फर्मेटमा क्वेसन त्यहाँ उल्लेख गर्दै थिएँ नि, क्वेसन चाहिँ त्यही नै हो, त्यही भन्दा अर्को क्वेसन सोध्दैन। तर हामीले अरू नयाँ कुरा जान्नु, अब यस्तो कतिवटा स्थानीय त पहाडी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्ने क्वेसन गाह्रो हुन्छ है।
सर यो हिमाली
तिमीहरूलाई आफैमा प्रदेश नम्बर 1 मा कतिवटा, प्रदेश नम्बर 2 मा कति, प्रदेश नम्बर 3 मा कति, प्रदेश नम्बर 4 मा कति, 7वटा प्रदेशको चाहिँ इम्पोर्टेन्ट नै हो। त्यो हामी प्रदेशगत विवरण भन्ने दोस्रो टपिकमा छ, त्यो हामी उल्लेख गर्नै पर्छ, त्यो हामीले जान्नै पर्छ। तर यो चाहिँ पहाडी प्रदेशगत विभाजनमा चाहिँ हामीले यस्तो कुराहरू नथाहा पाए पनि हुन्छ, त्यही पनि जाने अति उत्तम थियो है। ल अब अर्को छ यो हावापानीको कुरा। समष्टिसूक्ष्म प्रकारको हावापानी भनेको हावापानीको दृष्टिले स्वस्थकर हावापानी क्या, समष्टिसूक्ष्म प्रकारको हावापानी पाइन्छ। उनलाई चाहिँ नेपालमा कस्तो प्रकारको हावापानी पाइन्छ भनेर पुरै नेपाल सोध्यो भने पहाडी प्रदेशमा चाहिँ कस्तो प्रकारको हावापानी पाइन्छ भनेर सोध्यो भने चाहिँ समष्टिसूक्ष्म प्रकारको हावापानी पाइन्छ भन्नुपर्छ। फेरि पुरै नेपालको कुरा, पुरै नेपालमा चाहिँ कस्तो प्रकारको हावापानी पाइन्छ भनेर मनसुनी हावापानी पाइन्छ भन्नुपर्छ।
पुरै नेपालमा सर मनसुने।
पुरै नेपालको चाहिँ यसरी जान्नुपर्छ है। पुरै नेपालमा उसले चाहिँ क्वेसन सोध्यो, नेपालमा कस्तो प्रकारको हावापानी पाइन्छ भनेर क्वेसन सोध्यो डाइरेक्ट भने त्यो बेलामा तिमी आफू चेन्ज हुने। त्यो कसरी चेन्ज हुने भने यो यसमा चाहिँ नेपालमा चाहिँ मनसुनी प्रकारको हावापानी पाइन्छ भनिदिनुपर्छ। तर क्याटेगोरी छुट्याइदियो उसले, क्याटेगोरी छुट्याइदियो, पहाडी प्रदेशमा कस्तो किसिमको हावापानी पाइन्छ भनेर सोध्यो भने चाहिँ तिमीले समष्टि 16 प्रकारको हावापानी पाइन्छ भनिदिनुपर्छ, ठाउँ अनुसार चेन्ज। किनभने हाम्रो देशको हावापानी अब हिउँदतिर अहिलेको टाइममा हिसाब हेर्ने हो भने पश्चिमबाट चाहिँ पूर्वतिर जान्छ अहिले हैन, यो प्रकारको हावापानी, किनभने पश्चिमी वायुको प्रभाव पर्छ। तर मनसुनी हावापानी जुन छ असार साउनको पानी, असार साउनको पानी पूर्वबाट कता जान्छ, पश्चिमतिर बहन्छ क्या, बुझेनौ? यो पटक जस्तै हामी यो सिजनमा जाडो सिजनमा आएको चाहिँ पानी कता जान्छ अरे, पूर्व, पश्चिमबाट पूर्वतिर बहन्छ त्यो वायु चाहिँ हैन। तर जुन मनसुनमा आएको पानी हुन्छ नि, बर्खामा आएको पानी, त्यो चाहिँ पूर्वमा आएपछि मात्रै पश्चिमतिर बहन्छ, त्यस्तो छ। त्यस्तो किसिमको हावापानी पाइन्छ क्या, त्यो खालको हामीले बुझ्नुपर्छ, सिजन थाहा पाउनुपर्छ त्यही है, सिजन। ल ओके, अब अर्को लेखौँ त पहाडी प्रदेशको वर्गीकरण। थोरै यो पनि अलिक इम्पोर्टेन्ट छ है, यो पहाडी प्रदेशको वर्गीकरण एउटा कुरा इम्पोर्टेन्ट छ क्या। पहाडी प्रदेशको वर्गीकरण, पहाडी प्रदेशको वर्गीकरण है, पहाडी प्रदेशको वर्गीकरण। ल पहाडी प्रदेशको वर्गीकरण। अब उचाइ, अब एउटा भित्री पहाड भन्ने छ एउटा है, भित्री पहाड, भित्री पहाड हामी सबै यहीँबाट आएका हौँ है, भित्री पहाडबाटै 600 मिटरदेखि 1500 मिटरसम्म, 1500 मिटरसम्म यो एउटा अब भित्री पहाड भयो। अनि त्यसपछि अर्को छ महत्त्वपूर्ण महाभारत, महाभारत यो चाहिँ लेक, महाभारत लेक है, यो चाहिँ ठ्याक्क 1500 मिटरदेखि 2000 मिटरसम्मको हाइटमा छ, 2000 मिटरसम्मको हाइटमा छ। अनि अर्को चुरे पहाड भन्छ, त्यसलाई हामीले शिवालिङ्गी पर्वत पनि भन्छौँ है। चुरे पर्वत, चुरे पहाड, चुरे पहाड, यसको उचाइ परेन, चुरे पहाडको यसलाई शिवलिङ्ग पर्वत भन्छौँ। यो अस्ति क्वेसन सोधिएको थियो क्या इन्सपेक्टरलाई, शिवलिङ्ग पर्वत क्वेसन सोधिरहेको थियो। के सोध्यो भने उसले क्वेसन यही हो, तर कसरी सोध्यो भने नि शिवालिङ्ग पर्वत कुन प्रदेशमा पर्छ भनेर सोध्यो क्या। कुरो बुझ्यौ नि? अब यहाँ दुई तरिका, अब आन्सर दिनेले दुई तरिकाले दिन्छ नि आएर। सर अब कुरा हुन्छ सर, यो शिवालिङ्गी पर्वत भनेको अब तिमीले अघि आफै भन्यौ 600 मिटरदेखि 1875 मिटर हाइटमा चाहिँ चुरे पर्वत पर्छ, सबैभन्दा अग्लो स्थान भनेको गार्बा हो भनेर तिमीहरूले आफैले जानिसक्यौ होइन। अघि तिमीहरूले के जान्यौ भने यहाँ 600 मिटरदेखि 1872सम्मको मिटर हाइट भएको गार्बा हो, त्यो गार्बा भन्ने चुरे पर्वतमा पर्छ। चुरे पर्वतको एउटा सबैभन्दा अग्लो पहाड हो। 1872 मिटरकै अग्लो भनेपछि त पक्कै पनि यहाँ चुरे पर्वतभित्र कुनै उचाइ भएका कुरा 700 उकालो नछन्, 800 का पनि नछन्, 900 का नछन्, 1000 का पनि नछन् नि त। किनभने चुरे पर्वतका डाँडाहरू सबै रेन्जमा एउटै हुँदैन नि त होइन। काहीँ अग्लो महाभारत पर्वतका पनि त तिम्रो के सबै उचाइगत रूपमा हेर्यो भने चन्द्रगिरी जस्तो 2448 मात्रै छ नि त, छैन नि। तिम्रो यो के अरे फुलचोकी जस्तो 2782 मिटर मात्रै छ त, छैन नि। तिम्रो नगरकोट जस्तो 2165 मिटर मात्रै छ त, छैन नि। ककनी 2160 मिटर छ त, छैन नि। ट्याम्के डाँडा 3000 मिटर पनि छ होइन, डाँडै हो नि उचाइगत रूपमा महाभारत पर्वतका। तर अब महाभारत पर्वतको सबैभन्दा अग्लो पहाड कुन हो भन्दा 3000 मिटरको हामी मान्यौँ, ती 3500 मिटरसम्मको हाइटकोलाई पनि हामीले मान्यौँ यहाँ महाभारत पर्वत होइन। उहाँ कहाँ गएर मान्यौँ त? उहाँ त सोइलुङ पर्वतलाई गएर मान्यौँ, 3500 मिटर हाइटकोलाई पनि महाभारत पर्वत अग्लो भनेर मान्यौँ हो। त्यो कारणले हामीले कति कुराहरू समयअनुसार आफू परिवर्तन हुनुपर्छ क्या। त्यो जे छ त्यहाँ चुरे त्यो ठ्याक्कै हिसाबमा मिलेन त सर भनेको क्या, कति उचाइहरू हिसाबमा मिल्दैनन् क्या। अब अहिलेको मिल्यो त अब 3000, अघि मैले के भनेको थिएँ उचाइगत रूपमा होइन 3000देखि यति मिटरदेखि उति होइन, 600 मिटरदेखि तिम्रो 3300 मिटरसम्म पहाड भनेर अघि फरक फरक कुरा भयो नि त। तर अब यहाँ विभाजन गर्दा त फेरि फरक विभाजन आयो नि त होइन, फरक विभाजन। त्यही कारणले क्वेसन कसरी सोध्यो भने शिवालिङ्गी पर्वत कहाँ पर्छ, कुन प्रदेशमा पर्छ भन्दा आन्सर पहाडी प्रदेशमै पर्छ है। यो कन्फर्म हो, कन्फर्म हो। अब तिमीहरूले भन्दा अस्ति सोधेको क्वेसन यही हो, ठ्याक्कै यही क्वेसन सोधिरहेको। अब तिमीलाई महाभारत लेक कुन प्रदेशमा पर्छ? पहाडी प्रदेशमा पर्छ। भित्री पहाड कुनमा पर्छ? पहाडी प्रदेशमा पर्छ। यो यी मध्ये यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो क्या, शिवालिङ्गी पर्वत, यो इम्पोर्टेन्ट। तर अब लेखौँ त थोरै थोरै यो थोरै अब यो महाभारत पर्वतको पनि थोरै लेखौँ त। यसलाई हिल स्टेसन अफ नेपाल भनिन्छ लेखौँ। महाभारत पर्वतमा महत्त्वपूर्ण कुरा, नेपालको हिल स्टेसन अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने, हिल स्टेसन अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ भनेर सोध्यो भने सिधै महाभारत पर्वत, हिल स्टेसन अफ नेपाल। यसले टोटल क्षेत्रफलको, नेपालको टोटल क्षेत्रफलको 25.8% भूभाग ओगटेको छ। हेर, महाभारत पर्वतले, महाभारत लेकले 25.8% भूभाग ओगटेको छ है।
25.1%
25.8 ओगटेको छ, यो भित्री ओगटेको छ। र सबैभन्दा अग्लो
सर 25.8
ए सबैभन्दा अग्लो ठाउँ, यो क्षेत्रको सबैभन्दा अग्लो ठाउँ कहाँ अरे? सोइलुङ हो, सोइलुङ हो, सोइलुङ हो। यसलाई हामीले डाइरेक्ट ठ्याक्कै कति मिटरमा छ भनेर भन्दा चाहिँ ठ्याक्कै भन्दा तिमीहरूले नि यति उचाइ छ भन्दा चाहिँ 3146 मिटर उचाइमा ठ्याक्कै भन्दा। तर त्यसको अर्को रेन्जमा चाहिँ 3500 मिटरसम्म छ।
सबभन्दा अग्लो ठाउँ चाहिँ पहाडी प्रदेशको।
पहाडी प्रदेशको भन्दा पनि यसलाई पहाडी प्रदेशको आफैमा पनि अग्लो ठाउँ भइहाल्यो होइन। तर स्पेसल हामीले थाहा पाउने भनेको चाहिँ उसले सोद्धा चाहिँ महाभारत पर्वतको सबैभन्दा अग्लो भएको नाम के हो भनेर सोध्छ। उसले पहाडी प्रदेशको सबैभन्दा अग्लो भएको नाम के हो भनेर सोध्दैन। सोद्धाखेरि महाभारत पर्वतको सोधिरहेको क्वेसन हो, यो सोधिरहेको क्वेसन हो। तिमीहरूले फाइनल क्वेसनहरू हेरिराख्यौ भने पनि यो क्वेसन भेटाउँछौ। महाभारत पर्वतको सबैभन्दा अग्लो भएको नाम के हो र चुरे पर्वतको सबैभन्दा अग्लो भएको नाम के हो भनेर क्वेसन सोधि नै रहन्छ, सोधि नै रहन्छ हो। अब तिमीले के बुझ्नु पर्यो भने महाभारत पर्वतको सबैभन्दा अग्लो भएको नाम सोइलुङ हो, दोलखा जिल्लामा पर्छ है। यो कहाँ पर्छ त भन्दा दोलखा।
दोलखा जिल्लामा, सैलुङ पहाड दोलखा, 3146 मिटर है।
सर, यसको उचाइ कति?
अब चुरे पर्वतले नेपालको कुल भूभागको है, चुरेले नेपालको कुल भूभागको 12.7% पर्सेन्ट ओगट्छ। चुरे पर्वत, चुरे पहाडले नेपालको कुल भूभागको 12.7% भूभाग ओगट्छ है।
चुरे चाहिँ कति मिटर
अनि यो 36वटा जिल्लामा लाग्छ, 36 जिल्लामा पर्दछ, 36 जिल्लामा
चुरे पहाड।
पर्दछ।
सर, यसले नेपालको
हजुर,
कति मिटरदेखि?
चुरे पहाड।
यो चाहिँ 600 मिटरदेखि 1872,
सर, यसले नेपालको कति पर्सेन्ट ओगटेको छ क्षेत्रफल?
2000
छ है, 600 मिटरदेखि 1872।
नेपालको कति हो?
हजुर हजुर,
सर, नेपालको कति पर्सेन्ट ओगटेको छ यसले?
कसले? चुरेले 12.7%, 12.7।
यो भयो है।
त्यो कतिवटा जिल्लामा लागु छ भन्दा 36 जिल्लामा छ त्यो चुरे।
सर, अहिले हामी महाभारतको होइन लेख्ला।
अब महाभारतको मैले सकेँ 25.8 भनेर।
चुरेले 12.7 ओगटेको भूभाग हो।
पख सुरु कुरा, महाभारत पर्वत लेखेको सके 25.8, कुरो क्लियर छ।
अँ अँ
त्यसको केही लेखिनँ, महाभारत पर्वतको सबैभन्दा अग्लो भागको नाम पनि लेखेँ सैलुङ, कुरो सकियो।
अँ सैलुङ।
हिल स्टेसन अफ नेपाल पनि भन्ने सकियो, सकियो।
अँ, दोलखामा पर्छ त्यो पनि।
अब हामी एकैचोटि चुरे धऱ्यौँ। अब चुरेको 12.7, चुरेको 12.7।
ए, चुरे ल। ए, 31।
अनि यो 12, अनि यो कतिवटा जिल्लामा छ त चुरे भन्यो भने 36वटा जिल्लामा, 36 जिल्लामा पर्दछ चुरे है। अनि वाटर रिचार्ज इन तराई भन्छ यसलाई। जस्तै अहिलेको हिल स्टेसन अफ नेपाल भने जस्तो यसलाई चाहिँ वाटर रिचार्ज इन तराई भनिन्छ। तराईको पानी रिचार्ज गर्ने ठाउँ वाटर रिचार्ज इन तराई भनेर कुन ठाउँलाई चिन्छ भनेर सोध्यो भने क्वेसन तिमीहरू आँखा चिमेर शिवालिङ्की पाहाड अथवा चुरे पर्वत है नाम है। त्यही चुरेलाई शिवालिङ्ग भनेको है। फेरि यो कुरा नझुकिनु नि, फेरि कोषमा ल्याएको छ मैले है।
वाटर के
वाटर रिचार्ज इन तराई भनेर चिनिन्छ, चुरेलाई चिनिन्छ वाटर रिचार्ज इन तराई है।
भनेर
ल अब अग्लो ठाउँ गएको मैले गार्बा भनिसकेँ तिमीहरूलाई, त्यो मैले अब भन्नु परेन है। सबैभन्दा अग्लो ठाउँ कुन हो भनेर सोध्यो भने गार्बा तिमीहरूलाई कन्ठै भइसक्यो, त्यसको चाहिँ चुरेको चाहिँ है कन्ठै भइसक्यो। अब त्यो जतिखेर पनि भन्छ 18, उचाइ पनि थाहा भइसक्यो होला 1872
कुन जिल्लामा पर्छ सर गार्बा चाहिँ?
गार्बा कैलाली। अब हामी अलिकति तराई प्रदेशको बारेमा लेखौँ। ल तराई प्रदेश, आवाज ल तराई प्रदेश भौगोलिक अवस्थिति पहाडी भागदेखि दक्षिणतर्फ, पहाडी भागदेखि दक्षिणतर्फ, हेर त, पहाडी भागदेखि दक्षिणतर्फ भारतको पूर्वी सिमानासम्म फैलिएको छ, भारतको पूर्वी सिमानासम्म फैलिएको छ। पहाडी भागदेखि दक्षिणतर्फको भारतको पूर्वी सीमासम्म फैलिएको छ है। अब यसलाई हामीले के भन्छौँ भने स्पेसल भन्ने भने नेपालको समतल भूभागलाई तराई भनिन्छ होइन। सर्टकट बुझ्दाखेरि जतातता दिने भने पनि नेपालको
पहाडी भाग, पहाडी भाग।
पूर्वी भागसम्म फैलिएको छ, तर पूर्वी भागसम्म फैलिएको छ, तर यसलाई हामीले चिन्दाखेरि के भन्छ चिन्छौँ, यो नेपालको समतल भूभाग हो। अवस्थिति के जान्नु भने समतल भूभाग हो भन्दा पनि जान्ने, त्यो नलेखि त्यो नजाने पनि समतल भूभाग हो। अब उचाइगत कति छ त भन्दा 59 मिटरदेखि 600 मिटरसम्मको हाइट है। उचाइ कति छ त भन्दा यसको उचाइ 59 मिटरदेखि 600 मिटरसम्म।
60देखि।
अनि हावापानी अत्यन्तै तातो हावापानी रहेको, अत्यन्तै हावापानी कस्तो छ, अत्यन्तै अत्यन्तै तातो किसिमको हावापानी, एकदमै गर्मीको हावापानी रहेको, अत्यन्तै तातो क्षेत्र यो।
गर्मी।
यसमा किन तातो भने यसमा चारकोसे झाडी पाउँछ क्या। अब चारकोसे झाडी चाहिँ के त किन त भन्दाखेरि जस्तै यो क्षेत्रमा नि 200 सेन्टिमिटर वर्षा हुन्छ क्या, पानी 200 सेन्टिमिटर वर्षा वार्षिक। तर अन्त कति हुन्छ 125 पहाडतिर गएपछि, त्यसपछि त्योभन्दा माथि 100, त्योभन्दा माथि 40, त्योभन्दा माथि हिउँको वर्षा होइन, वर्षै हिउँको।
40-42 डिग्री पुगिन्छ। हावापानी के हो सर?
ल
अत्यन्तै तातो हावा।
तातो हावापानी। ओके, अर्को लेखौँ। क्षेत्रफल 17%,
चेकै गर्दैन माथि कहिले गाडी।
क्षेत्रफल 17%, क्षेत्रफल 17%। जिल्लाको सङ्ख्या कन्ठै छ तिमीहरूलाई
25।
25 जिल्ला, जिल्ला 25।
भित्री मधेसका जिल्ला जोडेर है, फेरि
परेको मधेसमा 7।
भित्री मधेसका जिल्ला जोडेर, भित्री मधेसका जिल्ला सहित, जिल्ला सहित, भित्री मधेसका जिल्ला सहित। ठुलो ठुलो जिल्ला कैलाली है, यहाँ मध्ये ठुलो जिल्ला कैलाली, तराईको सबभन्दा ठुलो जिल्ला कैलाली हो। कैलाली 32-35 छ, 32-35 किलोमिटर है स्क्वायर कैलाली। सानो जिल्ला महोत्तरी, सानो जिल्ला महोत्तरी 1002 किलोमिटर, 1002 किलोमिटर। मुख्य पेसा कृषि र व्यापार है, यहाँको मुख्य पेसा कृषि, व्यापार र रोजगार, उद्योग धन्दाहरू भएको कारणले कृषि, व्यापार र रोजगार मुख्य पेसा, कृषि, व्यापार र रोजगार मुख्य पेसा। स्थानीय तहको संख्या, स्थानीय तहको संख्या 276, 276 है।
सर मुख्य पेसा के भन्नुभयो?
मुख्य पेसा कृषि, व्यापार र रोजगार। औद्योगिक क्षेत्र छ नि त त्यहाँ, इन्डस्ट्रियल एरियाहरू धेरै मुख्य पेसा। स्थानीय तह 276वटा। ल, अब 68 सालको जनगणना अनुसार जनसङ्ख्या सबैभन्दा बेसी क्षेत्र भएको 50.27%।
266 कि 276
ल, अहिलेको नयाँ संरचना अनुसार तिमी खोजेर ल्याऊ भोलि। नयाँ संरचना अनुसार, नयाँ संरचना अनुसार खोजेर ल्याऊ है। 50.27,
सर, 2076 हो त्यो, 276,
50.27, 276, 276,
270।
276।
पहिला भयो 68 अनुसार, 68 अनुसार।
हजुर, 68 अनुसारको चाहिँ यो हो, 68 अनुसार चाहिँ यो हो, मेरो 68 अनुसार होइन। अब तिमीले नयाँ संरचना अनुसार चाहिँ खोजेर ल्याऊ, खोजेर ल्याऊ है।
आएको छैन होला नि त अहिले।
मैले मोबाइल कहाँ राखेको छु? बाहिर राखेको छु।
57 भयो सर, 57।
हजुर, त्यसलाई अफ गरिदियो, क्यामेरा अफ गरिदियो।
यसलाई वर्गीकरण सूची तराईलाई।
क्यामेरा अफ गरिदिनु।